बेला नेपालमा कोरोनाको सङ्कट दिन प्रतिदिन गम्भीर बनिरहेको छ। देशको स्वास्थ्य प्रणालीले समेत थेग्न नसकिने अवस्था उत्पन्न भएको छ। यो अवस्थामा हामी नागरिकहरूले आफ्नो ठाउँबाट अत्यन्त उच्च सतर्कता, सावधानी अपनाउनु आवश्यक छ। हात धुने, मास्कको प्रयोग गर्ने, भिडभाड नगर्ने, भिडभाडमा नजाने, सकेसम्म स्वास्थ्य संस्थाहरू मार्फत प्रचारित सावधानीका उपायहरूलाई अपनाउने सन्दर्भमा जति हामी गम्भीर बन्न सक्यो, जति हामी त्यसलाई व्यवहारमा उतार्न सक्यो, त्यति नै यो महामारीबाट जोगिने सम्भावना रहन्छ। यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षा सतर्कता अपनाउनको लागि अनुरोध गर्न चाहन्छु। सानो लापरवाहीले गम्भीर क्षति हुने खतरा छ। विश्वव्यापी रूपमै जुन प्रकारले सङ्कट पैदा भएको छ, यो सङ्कटमा हामीले चाहेर पनि सामना गर्न ज्यादै कठिनाइ छ। यसकारण यसको सबभन्दा पहिलो उपाय उपचार भनेको सावधानी अपनाउनु नै हो। हामी आफू सावधान भएर WHO र स्वास्थ्य संस्थाहरूले प्रवाह गरेका मापदण्ड र शर्तहरूलाई पालना गरेर हामीले अरूलाई पनि सहयोग गर्ने, अरूलाई पनि सचेत बनाउने, जागृत गर्ने, एकले अर्कोलाई सचेत बनाउनको लागि, सावधान बनाउनको लागि सहयोग गर्ने हिसाबले भूमिका खेलौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु।